आसन्न प्रतिनिधि सभा चुनावका लागि नेकपा एमाले कोशीबाट 3, मधेसबाट 4, गण्डकीबाट 2 र लुम्बिनीबाट 1 गरी 10 जना महिला उम्मेद्वार उठाएको छ। अघिल्लो चुनावमा 4 सिट मात्र महिलाले जितेकोमा आसन्न चुनावमा एमाले प्रत्यक्षतर्फ महिला उम्मेद्वारको जितको संख्या बढाउने दाउमा छ। त्यसैले चुनावी रणनीति र घोषणापत्रबारे छलफल गर्न बुधबार प्रत्यक्षतर्फका 10 जना महिला उम्मेद्वारलाई पार्टीले काठमाडौँ डाकेको छ। एउटै मात्रै निर्वाचन क्षेत्र रहेको कोशी प्रदेशको सोलुखुम्बुमा एमाले यसपटक कल्पना राईलाई अघि सारेको छ। यस क्षेत्रमा नेपाली कांग्रेसबाट प्रकाश सिंह कार्की, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट असीम राई उम्मेद्वार छन्। 2079को चुनावमा यो क्षेत्रमा एमालेका मानवीर राईले जित निकालेका थिए। सोलुखुम्बु जिल्ला कमिटिको सचिव रहेकी कल्पना 74को स्थानीय तह निर्वाचनमा उपमेयर समेत भएकी थिइन्। सोलुका अधिकांश स्थानीय तहमा कांग्रेसकै वर्चस्व हुँदा एमालेलाई जित निकाल्न चुनौतीपूर्ण नै देखिन्छ। एउटा मात्र निर्वाचन क्षेत्र रहेको कोशीको ओखलढुङ्गामा पनि एमाले महिला उम्मेद्वार अस्मिता थापालाई अघि सारेको छ। एमाले 11औं महाधिवेशनमा केन्द्रीय सदस्यमा विजयी भएकी थापाले लिखु गाउँपालिकाको उपाध्यक्ष पदबाट राजीनामा दिएर संसदीय चुनावमा होमिएकी छन्। यस क्षेत्रमा 79को चुनावमा कांग्रेसका रामहरि खतिवड़ाले चुनाव जितेका थिए। कांग्रेसभित्रको फेरिएको सत्ता नेतृत्वका कारण यसपटक रामहरिले टिकट पाएनन्। यस क्षेत्रमा कांग्रेसबाट कुमार लुइटेल, नेकपाबाट अम्बिर बाबु गुरुङ, रासोपाबाट विश्वराज पोखरेल उम्मेद्वार छन्। रामहरि नहुँदा अस्मिता यस क्षेत्रमा जित निकाल्ने सुरमा छिन्। यद्यपि रासोपाको बढ्दो लहर साथै स्थानीय तहमा कांग्रेस नै अग्रस्थानमा हुँदा अस्मितालाई चुनाव जित्न त्यति सहज भने छैन। कोशी प्रदेशबाटै सुनसरी 3मा उम्मेद्वार बनेकी भगवती चौधरी 2079को निर्वाचनमा कांग्रेसको शक्तिशाली उम्मेद्वार विजय गक्षादारलाई हराउँदै निर्वाचित भएकी थिइन्। उनी महिला मन्त्री समेत भइसकेकी छन्। यो पटक पनि उनी तिनै गक्षादारसँग भिड्दैछिन्। यता मधेसबाट 12-3मा एमालेबाट ज्वालाकुमारी शाह उम्मेद्वार बनेकी छन्। 79को चुनावमा पनि शाहले नै जित निकालेकी थिइन्। अघिल्लो पटक जनता समाजवादी पार्टीका रामबाबु कुमार यादवलाई हराएकी शाह यो पटक पनि तिनैसँग प्रतिस्पर्धा गर्दैछिन्। यस क्षेत्रमा कांग्रेसका फर्मुल्लाह मन्सुर पनि शाहका लागि चुनौती बनेका छन्। महोत्तरी 4मा एमाले नीलम अधिकारीलाई उम्मेद्वार बनाएको छ। 79को चुनावमा कांग्रेसका महेन्द्र कुमार राय विजयी भएका थिए। संसदीय राजनीतिको अनुभव नबोकेकी नीलमलाई जित निकाल्न सहज छैन। एमालेको तर्फबाट धनुषा 3मा उम्मेद्वार बनेकी जोली कुमारी महतो यसपटक पनि जित निकाल्ने रणनीतिमा छिन्। 79को चुनावमा पनि यस क्षेत्रबाट उनैले जित निकालेकी थिइन्। यसपटक यस क्षेत्रमा कांग्रेसका प्रभावशाली उम्मेद्वार विमलेन्द्र निधि मैदानमा हुँदा जोलीलाई यसपटक जित निकाल्न सहज छैन। एमालेका उपमहासचिव रघुवीर महासेठकी श्रीमती समेत रहेकी महतो पूर्व मन्त्री समेत हुन्। एमालेबाट पर्सा 2मा रिमा कुमारी यादव उम्मेद्वार छिन्। यस क्षेत्रमा 79मा कांग्रेसका अजय चौरासियाले चुनाव जितेका थिए भने यसपटक पनि चौरासिया नै उम्मेद्वार बनेका छन्। गण्डकीबाट बागलुङ 2मा मन्जु शर्मा उम्मेद्वार बनेकी छन्। उनी 79को चुनावमा तत्कालीन माओवादीका नेता देवेन्द्र पौडेलसँग हारेकी थिइन्। यस क्षेत्रमा 74 र 79 दुवै चुनावमा देवेन्द्रले नै जित निकालेका थिए भने यसपटक उनी उम्मेद्वार छैनन्। देवेन्द्र पौडेल उम्मेद्वार नहुँदा मन्जु चुनाव जित्ने रणनीतिमा छिन्। यस क्षेत्रमा नेकपाबाट ज्ञामनाथ गैरे, कांग्रेसबाट टेकराज पौडेल उम्मेद्वार छन्। यता तनहु 1मा एमाले भगवती नेउपानेलाई उम्मेद्वार बनाएको छ। भगवती पूर्व मन्त्री साथै राष्ट्रिय सभा सदस्य समेत हुन्। राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएर उनी प्रतिनिधि सभा निर्वाचनमा होमिएकी हुन्। यद्यपि यस क्षेत्रमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका स्वर्णिम वाग्ले, कांग्रेसका गोविन्द भट्टराई जस्ता प्रभावशाली उम्मेद्वारहरूसँग भिड्दैछिन्। त्यस्तै एमाले लुम्बिनीबाट बर्दिया 2मा विमला विकलाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा अघिल्लो चुनावमा स्वतन्त्र उम्मेद्वार लालवीर चौधरीले चुनाव जितेका थिए। यसपटक नेकपाबाट पुराने उम्मेद्वार सुरेश पन्थ मैदानमा छन् भने कांग्रेसबाट किशोर सिंह राठौर उम्मेद्वार छन्। एमाले उठाएको 10 महिला उम्मेद्वार मध्ये कोही संसदीय राजनीतिको यात्रामा परीक्षित भइसकेका छन् भने केही नयाँ अनुहार छन्।